देशना भइरहेको छ। र बाल पण्डितको विशेषता कहाँ गएर छुट्टिन्छ भन्दा आएको बाटोमा मिले तापनि जाने बाटोमा चाहिँ मिल्दैन। र अब जाने बाटोको बारेमा रहिरहेको छ। पण्डित विद्वान जाने बाटो कस्तो बाटो र कसरी, बाल मूर्ख जाने बाटो कस्तो बाटो र कसरी भन्ने। र आज चाहिँ त्यो बाटोको बारेमा भन्दछु। र 5 दिनसम्म त कस्तालाई बाल भन्छ, कस्तालाई विद्वान भन्छ भन्ने त जान्नुभयो नि। अहिले कारणलाई आएको बाटो अनुसारमा हेर्दाखेरि एउटै भए तापनि विशेषतामा त फरक छ। अनि कस्ता व्यक्ति पण्डित हुन्, कस्ता व्यक्ति बाल मूर्ख हुन् भन्ने त जान्नुभयो नि। जान्नुभयो नि। मूर्खमा हुने गुण कस्ता छन्, विद्वानमा हुने गुण कस्ता छन्, त्यो पनि बुझ्नुभयो। बुझेपछि र आफूलाई पण्डित या विद्वान बनाउनु छ भने यदि विद्वानमा हुने गुण पुरा छन् भने त खुसीको कुरा हो, कमजोर छन् भने त्यसलाई पुरा गर्न पर्यो। मूर्खमा भएका गुणहरू आफूमा छैनन् भने त खुसीको कुरा हो, छन् भने के गर्न पर्यो? सुधार्न पर्यो। र एकछिनको संसारमा सकेसम्म राम्रोले नै बसौँ र राम्रोले नै बाँचौँ भन्ने। र फेरि विद्वान व्यक्तिमा अर्को सोझोपना पनि हुन्छ। विद्वान व्यक्तिमा सोझोपना पनि हुन्छ। विद्वान व्यक्तिको लक्षणमा पनि सज्जनहरूका लक्षणहरू विद्वानमा हुन्छन्। सज्जनहरूका लक्षण चाहिँ विद्वानमा हुन्छन्। र सज्जनका लक्षण भएका व्यक्तिसँग आफू सङ्गत गर्न सकिन्छ। बुझ्नुभयो नि? सज्जनका लक्षण जान्नुभएको छ नि? सज्जनमा हुने धर्म चाहिँ 7 प्रकारका श्रद्धाशील थिए नि। सज्जनका लक्षण चाहिँ र सज्जन व्यक्तिमा सज्जन व्यक्तिको एउटा के काम हुन्छ भन्दाखेरि सज्जनले सज्जनकै विद्वानकै सङ्गत गरेको हुन्छ। सज्जन व्यक्तिले तुरगाउँलाई सिकाटे गरेको हुन्छ। बुझ्नुभयो नि? र सज्जन व्यक्तिले तुरगाउँ भेटिसके भनेपछि तिनलाई छोड्दैनन्। छोड्छन् त? सज्जन व्यक्तिले उपकार पनि देख्छन्, उपकार पनि सम्झिन्छन्। उपकार देखेर उपकार सम्झेर उपकारको बदला अपकार कहिले पनि गर्दैनन्। उपकार तिर्न प्रयास गरिरहेका हुन्छन्। चेजु तिट्टा चेजुसा मै म्या मै गाउँ शिवाजे, यिनी चाहिँ सज्जनका लक्षण। मै गाउँ गोबे अतय स्वय मिवे सिक्का नियुने। बुझ्नुभयो नि? मै गाउँ भनेको के हो? मैसोय गाउँ हो। चेजु तिट्टा चेजुसा कतिवटा भयो? मै म्या मै गाउँ शिवाजे, अरे मैसोय गाउँ सियामे। मै गाउँ गोबे अतय स्वय मिवे सिक्का नियुने। मैसोय गाउँलाई भेटेपछि तिनीहरूलाई के गर्छन्? अरे अतय स्वय भन्दाखेरि त म उनलाई त्यो बेसरी तान्ने नि भनेको होइन नि, आफ्नो लागि नजिकको मित्रताको रूपमा उनलाई बनाइरहेका हुन्छन् हरदम। दुःख सुख जे विषय परे पनि कुरा गर्न पर्यो भनेदेखि मैसोय गाउँ तुर गाउँसँग मात्रै कुरा गर्छन्। जसलाई भेट्यो उसैलाई भन्दै हिँड्दैनन्। हिँड्छन्? कसैलाई केही दुःख मनमा के के चोट पर्यो भने भेटेका मान्छे सबैलाई पोख्दै हिँड्ने पनि हुन्छ नि त, कोही हुन्छन् कि हुन्नन्? विद्वानको लक्षण भएकाले जो तोलाई भन्दैनन्, किन भनेर त कल्याण छैन। कल्याण छ त? उस्तै तुरगाउँ व्यक्तिलाई भनेदेखि तुरगाउँ व्यक्तिबाट कुनै आफूलाई सान्त्वना मिल्छ या उहाँको उपदेशबाट कुनै शीतल मिल्छ या कुनै मार्गदर्शक मिल्न सक्छ। हो त्यस्ता व्यक्तिलाई बल्ल भन्ने भने भनेको पनि कल्याण छ। जसलाई पाए उसैलाई भन्ने भने कल्याण छ त?
हो त्यो हुनाले मै गाउँ गोबे अतय सोए मिवे सिक्का नियुने। अनि तुरगाउँको उहाँहरूको सङ्गत गरेर उहाँहरूको आचरणलाई पनि आफूले स्वभावलाई पनि लिनुपर्छ। ढौखा याउदु चौन्टुए मु यु यु या या प्युसुले। बुझ्नुभयो नि? दुःख पाएको व्यक्ति देखियो भन्ने बित्तिकै उनलाई चाहिँ के गर्ने? स्याहार गर्न पर्यो नि। स्याहार गर्दाखेरि कर फ्याँक्न हो त, कर फ्याँक्न नगर्ने भने पनि हुँदैन, राम्रो हुन्न। यत्तिकै छोडेर गयो भन्ने हुन्छ, राम्रो हुन्न भनेर कि साँच्चै दयाले गर्ने हो? लोकमा त अब स्याहार गर्नेमा पनि करले गर्ने पनि हुन्छन्, डरले गर्ने पनि हुन्छन्, र राम्रो हुन्न भन्ने हिसाबले गर्ने पनि हुन्छन्, साँच्चै भित्रबाट कोझेन सारे गरेर गर्ने पनि हुन्छन्। सुख पर्दाखेरि सबै आफ्ना भएर दुःख पर्दा पराई पनि लोकमा त छन् कि छैनन्? लोकमा त छ। अझ पहिला पहिलाको उखानमा जहाँ आफ्नो धन छ त्यहाँ के पनि छ अरे? त्यहाँ आफ्नो मानिस छ। सुन्नुभएको छ नि? धन छ भने आफ्ना मानिस पनि आफन्ती पनि धेरै छन्। धन छैन भने भएका आफन्तीको पनि के हुन्छ? गरिब हुन्छ। भएका आफन्ती पनि पराई हुन्छन्, पर पर पुग्छन्। नजिकका आफन्ती पनि टाढाका भइदिन्छन्। धन छ भने चाहिँ टाढाका आफन्ती पनि कसो अरे? लोकको उखान छ कि छैन? त्यो सज्जनको लक्षण हो त? सज्जनको लक्षणमा यो आफ्नो यो पराई मतलब आउँदैन। दुःख पाएको छ भनेदेखि आफ्नो होस् या नहोस्, बुझ्नुभयो नि? आफ्नो होस् या नहोस्, आफूले कोझेन सारे गरेर अरे यावत प्राणीलाई अत्तनु उपमाम कत्वा भन्नुभएको छ भगवानले। अत्तनु आफूलाई, उपमाम कत्वा उपमा लिएर सबै प्राणीलाई त्यही दृष्टिले हेर्नु। आफूले दुःख पाउँदाखेरि आएर मद्दत गर्ने, सहयोग गर्ने, सेवा गर्ने व्यक्ति मिल्यो भने आफूलाई खुसी हुन्छ कि हुन्न? त्यस्तै अरूले दुःख पाउँदा पनि आफूले मद्दत गरियो, सहयोग गरियो, सेवा गरियो भने खुसी हुन्छन् कि हुन्नन्? खुसी हुन्छन्। त्यसो हुँदाखेरि भगवानले यावत प्राणीलाई आफूलाई उपमा लिएर सबै प्राणीलाई हेर्नु। सज्जनको हेराइमा यावत प्राणीलाई आफूसँग उपमा लिएर आफूसँग तुलना गरेर हेर्छन् सज्जनहरूले। र हिजो आज पनि चलन छ, लुदा चाहिँ सानारे सैडा भन्ने छ कि छैन? लुदा चाहिँ सानारे सैडामा भगवानको भनाइमा चाहिँ तटवा चाहिँ सानारे सैडा, भगवानको चाहिँ अझ माथिबाट भएको छ। तटवा चाहिँ सबैलाई एकनास देख्नु, सबैमा दया राख्नु, बुझ्नुभयो नि? अघि भनेका सज्जनका लक्षण कतिवटा भए अरे? कतिवटा भनिसके? बिर्सिनु भयो नि। के के भने? चेजु तिटा चेजु सा मै म्या मै म्या मै काउ मै म्या शिवाजे मै काउ गोबे अतय सोए मिवे सिक्का नियुने धोका याउदु चौन्टुए मु यु यु या या प्युसुले तुरगाउँ लखना ए ङा प्या कोमा पे आउँ फे चाले। स्कुलमा पढ्नु भएन, भुल्यो होला नि हो। र मैचोय गाउँ हुनपर्छ। तुरगाउँ व्यक्तिको सज्जनको लक्षण विद्वान व्यक्तिले कहिले पनि कल्याण मित्रको मात्रै सङ्गत गरेको हुन्छ, दुर्जनको सङ्गत कहिले पनि गर्दैनन्। सज्जन व्यक्तिले दुर्जनको सङ्गत गर्दैनन्। अनि सज्जन व्यक्ति हुन् भनेदेखि तीसँग सङ्गतमा आउने पनि सज्जन व्यक्ति नै आउँछन्, दुर्जन व्यक्ति आउन सक्दैनन्। सक्छन् त? सक्दैनन्। जुन घरमा रात दिन धर्म देशना सुन्ने, धर्म चर्चा गर्ने, ध्यान भावना आचरण गर्ने, शील समाधिमा भएको परिवारमा घुम्न आयो भने पनि त्यस्तै खाले व्यक्ति आउँछन्। जुन घरमा जाँड रक्सीको पार्टी लाग्ने घरमा चाहिँ कस्ता व्यक्ति आउँछन्? जुन घरमा जुवा तास चल्ने घर हो भने चाहिँ त्यहाँ राम्रा सङ्ग चाहिएछ भने आफू पहिला के हुनु?
त्यसो हुँदाखेरि सज्जनका लक्षण आफूमा छ भने सज्जनहरूको सङ्गत पनि पाइन्छ। सज्जनको सङ्गत पाइयो भनेदेखि विद्वान भइयो, विद्वान भइयो भनेदेखि विद्वानको जाने बाटो चाहिँ मूर्खसँग मिल्दैन। मिल्छ त? विद्वानको जाने बाटो कहाँ हो त भन्दा निर्वाण। विद्वान जाने बाटो कहाँ हो? मूर्ख जाने बाटो 31 भुवन 4 अपाय जन्म मृत्युमा भन्दिन्। कहाँ भन्दिने? जन्म मृत्युमा जाने चाहिँ कस्ता व्यक्ति अरे? मूर्ख व्यक्ति जन्म मृत्युमा जान्छन् अरे। विद्वान व्यक्ति चाहिँ निर्वाण जान्छन्। जस्तै कि विद्वान र मूर्खको देखाइ विचार पनि मिल्दैन। मूर्खले विद्वानलाई उल्टो देख्छ, विद्वानले मूर्खलाई उल्टो देख्छन्। मिल्छ त? मिल्दैन। र विद्वानले मूर्खलाई उल्टो देख्छन् या मूर्खले पनि विद्वानलाई उल्टो देख्छन्। किन भन्दा माइस्युमा एउटा घटना, त्यतिखेरको समयमा माइस्युमा अफिन इत्यादि प्रशस्तै थियो। एक व्यक्तिलाई धेरै पत्थर पनि बेच्दिराख्ने, अफिन पनि धेरै खाने व्यक्ति, धेरै नजिकको मित्रता हुँदाखेरि भने मैले, तपाईँले यो त्याग दिनुहोस् न, यसले हानि मात्रै गर्छ, यो त्याग दिनुहोस् न भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि, मलाई तपाईँहरूलाई दया लाग्छ अरे, मलाई किन भनेर सोधेँ। त्यतिखेर म चिवार लागेको थिइनँ। तपाईँहरूले यसको आनन्द भेट्नुभयो कि छैन? मसँग पैसा छैन र पनि भई नभइकन यो चाहिँ मैले जसरी पनि लिन्छु, किन मैले यसको रस पाइसकेको छु। तपाईँहरूले अहिले यसरी काम गर्न सक्दा सक्दै पनि यसको रस चाख्न पनि नपाउनु भएको मलाई बहुतै नम्यहरै लाग्छ अरे। देखाइ आफूसमा उल्टो भयो कि भएन? उनीहरूले पो आफूलाई दया गरिरहेका छन्। भगवान्कै पालामा पनि थियो। भगवान्कै पालामा पनि भगवान र मागन्दियाको चर्चा सुन्नुभएको छ नि। मागन्दियाले भगवानलाई के गर्ने व्यक्ति अरे? मुन्टा भाँच्ने व्यक्ति। के गर्ने व्यक्ति अरे? भगवानसँग विरोधी गर्थे तिनी। अब पहिलेदेखि नै उनी भगवानलाई मान्ने व्यक्ति त होइनन्, भगवानलाई मान्ने व्यक्ति होइनन्। उनी भारद्वाजका चाहिँ नजिकका मित्र थिए। भारद्वाज पनि ती व्यक्ति कस्ता व्यक्ति हुन् भन्दाखेरि अग्निलाई देवता मान्ने, अग्निलाई भगवान मान्ने व्यक्ति हुन्। र अग्निलाई भगवान मान्ने व्यक्ति अग्निलाई नै गरी खिलाउने व्यक्ति भनेर आउँछ। अग्निलाई गरी खिलाउने भन्दाखेरि भएको अन्न आगैलाई खिलाउँथे। अन्न जति केलाई खिलाउँथे अरे? घिउ पनि आगैलाई खिलाउँथे। भनेपछि उनले हवन गर्ने रहेछन् अहिलेको भनाइले भन्ने भने। र अग्निहुत यज्ञ अरे, अग्निलाई आहुति दिने यज्ञ उनले त्यो गर्थे जङ्गलमा। फेरि उनले जङ्गलमा आनन्द एक्लै पाठ गर्दै अग्निलाई उनले गरी खिलाउँथे। र त्यतिखेर उनको दृष्टिले त मैले अग्नि पूजा गरेको छु, बाहिरको दृष्टिले अब घिउ अन्न इत्यादि बनाएर अग्निलाई गरी खिलाएका। र तिनी ब्राह्मणसँग नजिकका मित्रता भइएका मागन्दिया ब्राह्मण। कुन ब्राह्मण हुन्? भारद्वाज ब्राह्मणका मित्रता। भगवानले यिनी भारद्वाज व्यक्ति चाहिँ उनले अग्निलाई माने तापनि, हवन इत्यादि गरे तापनि भगवान बुद्धलाई पनि उनले मान्थे। मान्थे भन्दाखेरि भगवान भनेर जस्तै कि भगवानकै मार्गमा लागेर मान्ने त होइनन्, महान व्यक्तिको रूपमा चाहिँ मान्थे। यी व्यक्ति बहुतै महान व्यक्ति हुन् भनेर महान व्यक्तिको रूपमा चाहिँ मान्थे। भगवान त्यहाँ पाल्नुभयो भन्ने बित्तिकै आफूभन्दा उच्च आसन दिन्थे भगवानलाई। जङ्गलमा अब आसन पनि अरू के हुनु छ र, घाँसलाई नै यसो अलिकति मसिनो खाले बनाएर आसन राम्रो बनाइदिन्थे। मागन्दिया जाँदा मित्र यो ठाउँमा त बहुतै महान व्यक्ति आउने जस्तो देखे, किन यहाँ आसन छ र? यहाँ गौतम आउनुहुन्छ। गौतम आज के दिनमा आइएछ, के भयो र?
बिहान बिहानै अलक्षिणीय शब्द सुन्न पर्यो। मागन्धीयले कसले हो? कस्तो शब्द अरे? गौतम भन्ने शब्द सुन्नलाई पनि दुःख मान्ने उस बेला थिए कि थिएनन्? थिए। होइन, तिमीले किन गौतमलाई त्यस्तो घृणा गर्यौ? गौतम त महान व्यक्ति हो त। होइन होइन, मैले मान्दिनँ तिमीलाई। तिमीले मान या नमान, तर दुनियाँले मानिरहेका छन्। दुनियाँले जेसुकै गरून् तर मैले चाहिँ मान्दिनँ। उनले पनि आफ्नो ढिपी छोड्छन् त। तिमीलाई किन चित्त नबुझेको? यी व्यक्ति मुन्टा भाँच्ने व्यक्ति हुन्, मलाई चित्त बुझ्दैन। यिनले चाहिँ सृष्टि फैलिनै दिन्नन्। के फैलिन दिन्नन् अरे? सृष्टि काट्ने व्यक्ति। भगवान चाहिँ के काट्ने व्यक्ति अरे? यिनी चाहिँ सृष्टि फैलिनै दिन्नन्। मुन्टा भाँच्ने व्यक्ति, यिनी सृष्टि काट्ने व्यक्ति। त्यसकारणले मैले मान्दिनँ। अनि सृष्टि काट्ने व्यक्ति भएर तिम्रो के नोक्सान छ? मेरो त केही नोक्सान छैन तापनि यिनका पछि लाग्ने धेरै छन्, सबै त्यस्तै भइसके, सबैलाई सृष्टि काट्ने बनाउँदैछन्। अनि यिनको काम गराइ हाम्रो शास्त्रसँग विरोधी छ, हाम्रो धर्मसँग विरोधी छ। हाम्रो धर्ममा कर्म गर्नु, कर्मठे बन्नु, कर्मठे बन्नु अरे के भन्ने अरे? कर्मठे भन्ने कस्तालाई भन्छ? कर्म गर्ने व्यक्ति। कर्म गर्नु अरे, कर्मठे बन्नु। कर्म नै नगरिकन कसरी हुन्छ र? कर्म गर्नु, कर्म भव पचया जाति, अर्को जन्म सृष्टि बढाउनु। यदि मनुष्य भएर जन्मेपछि आफ्नो वंश मास्न हुँदैन, वंश सुरक्षा पनि गर्नुपर्छ अरे। वंश सुरक्षा पनि गर्नुपर्छ। अनि यो शब्दमा भगवानले पनि अम्योन भएको संशयामे भन्ने शब्द त गर्नुभएको छ। अम्योन भएको संशयामे भन्ने शब्द सुन्नुभएको छ होइन? कहाँ सुन्नुभयो? तातमे चेउमा हो, साउले म्योन वे वङ्गातुए, बुझ्नुभएको छ नि? अम्योन भएको के हो? संशयामे। र भगवानको संशयामे र उनको चाहिँ मिल्दैन। मागन्धीयले चाहिँ आफू मरेर गए तापनि आफ्ना छोराछोरी हुनपर्छ, आफ्नो वंश चाहिँ रहनुपर्छ। त्यसो हुँदाखेरि कर्म गर्नु, गृहस्थी बाल्य अवस्थामा खोजी गर्ने गर्नु, गृहस्थी अवस्थामा गृहस्थी गर्नु, छोराछोरी पनि धेरै जम्मा गर्नु, बुढेसकालमा जङ्गल पस्ने छ भने पस्नु, सन्यास हुने छ भने हुनु। त्यो चाहिँ कसको हो? मागन्धीयको। त्यसरी हो भने चाहिँ वंश सुरक्षा भयो। भगवानको चाहिँ वंश सुरक्षा त्यसरी होइन हो त। भगवानको आफ्नो वंश सुरक्षा, आफ्नै वंश, आफ्नो खानदानीय कुल शुद्ध राख्नु, खानदानीय कुल शुद्ध राख्नु, शील समाधिको खानदान हुनपर्छ। आफ्नो खानदानमा आचरण भ्रष्ट भएको व्यक्ति कोही पनि नआओस् र आचरण भ्रष्ट भएमा आफ्नो खानदान कोही पनि नजाओस्। बुझ्नुभयो नि? आचरण भ्रष्ट हुने व्यक्ति कोही पनि नआओस् र अनि आचरण भ्रष्ट भएको ठाउँमा कोही पनि नजाउन् खानदानका। बुझ्नुभयो नि? कुल एक आपुसमा सोझोपना, सोझोपना भएर आफ्नो आचरणलाई सुरक्षा गरेर राखेको हुनुपर्छ। लुकी चोरी दोकानमा घुसेर छुस्स मगाउँदै खान पनि हुँदैन अरे। त्यो चाहिँ मैले थपेको, त्यो चाहिँ के हो? आचरण शुद्धमा त अब लुकी चोरी खाए आचरण शुद्ध छ त? र अहिले ती मागन्धीयले अब कर्म नगरेपछि सृष्टि मास्ने भयो अरे। सृष्टि मास्ने, मुन्टा मात्ने। मुन्टा भन्ने जान्नुहुन्छ नि? अब जति फर्सीका मुन्टा यसो आउँछ, पिटिक्क भाँदियो, फेरि आउँछ भाँदियो भनेपछि अब त्यो फल्ने सामान जान सक्छ? फल्ने सामान जान सक्दैन। त्यसो हुँदाखेरि केही पनि फलाउने फुलाउने भन्ने बुद्ध मार्गमा छैन। हाम्रो मार्गमा चाहिँ फलाउने फुलाउने हुर्काउने बढाउने त्यो छ। लहरो तान्नुहोस् अरे, खानदानी लहरो पनि तान्नुहोस्, लामो होस् ठुलो होस्। त्यसो हुँदा हाम्रो मार्गसँग फरक छ। त्यसो हुँदा विरोधी भएकोले गर्दा मलाई मन पर्दैन बुद्ध मार्ग।
बुद्ध मार्ग मन्टो भाँच्ने मार्ग हो कि होइन? मागन्धीहरूले भने जस्तो मन्टो भाँच्ने मार्ग हो कि होइन? सृष्टि काट्ने धर्म हो कि होइन? हो, भगवानले होइन त भन्नु भएन। अनि त्यही बेलामा आइपुग्नु भयो भगवान पनि। भगवानका दिव्य श्रोतकामले सबै सुनिसक्नुभयो। हे भारद्वाज, यो घाँसको आसनको कारणबाट तिमीहरूमा के चर्चा हुँदैछ? ए, हाम्रो कुरा त सबै सुनेछन् यिनले त, कहाँबाट सुने भनेर झसङ्गै भए। अब सुनिहाले, अब लुकाएर छिपाएर हुँदैन। नसुनेकै थिए भने त तर्किन हुन्थ्यो, सुनिसकेछन्, अब लुकाएर छिपाएर हुँदैन भनेर अगाडि सरे। अँ हो, मलाई तपाईँको मार्ग मन पर्दैन भनेको। किन मन पर्दैन? तपाईँको यो मुन्टो भाँच्ने मार्ग, सृष्टि काट्ने मार्ग मलाई मन पर्दैन। अच्छा, मेरो मार्गले तिमीलाई के हानि पुर्यायो? मैले ठिकै हो, मैले मुन्टो लामो झाँगिन दिन्न। जस्तै कि अब मुन्टो भाँच्ने भन्दाखेरि त महरूलाई भगवानको मार्ग मुन्टो भाँच्ने होइन कहाँ हो र भन्ने पनि हुनसक्छ नि। हो भन्ने कुरा चाहिँ फेरि म अलिकति बुझाइदिन्छु। र हामीमा मुन्टाका टुसा पलाएर झाँगिन आउने चाहिँ कहाँबाट आउँछ भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारबाट आउँछ। मन उत्पत्ति हुने पनि यिनी छ द्वारमै हो। अब जस्तै आँखाले देख्ने काम गरेको छ, कानले सुन्ने काम, नाकले गन्ध जान्ने काम, जिब्रोले रस जान्ने काम, कायले स्पर्श जान्ने काम, मनले धम्म आरमण जान्ने काम गरेको छ। अब यो ठाउँमा चाहिँ सुन्दाखेरि तमहरूले अलिकति टाठो हिसाबले ज्ञानलाई पनि तेजिलो बनाएर सुन्नुहोला। यो ठाउँमा चाहिँ साधारण कानले सुनेर चाहिँ हुँदैन, हुन्छ त? साधारण कानले नसुन्नुहोला, अलिकति मनलाई पनि टाठो बनाएर अलिकति ध्यान पनि अलि बढाएर सुन्नुहोला है। किन भन्दा यो ठाउँमा बुझ्नु भएन भनेदेखि अगाडि बुझ्नलाई गाह्रो पर्छ। अहिले चाहिँ मुन्टो भाँच्ने भन्दा अहिले निर्वाण जाने मार्गलाई आउँदैछ। अब अहिले चाहिँ सही बाटो बताउने बेला भयो र यतिखेर मनलाई पनि एकछिन पनि कतै जान नदिनु होला। किन भन्दा मन एकैछिन निस्क्यो भन्ने बित्तिकै त्यो समय आफ्नो लागि नोक्सान भयो। सुनेको धर्मलाई बार बार मनस्कार छैन, मनन छैन भने बुझिँदैन। बुझिन्छ त? सुन्दै मनन भइराख्नुपर्छ, सुन्दै मनन गरिराख्नुपर्छ। सुन्दै हो कि होइन, हुन सक्छ कि सक्दैन, अहिले यसरी हो भने कस्तो हुन जान्छ, आफ्नो ज्ञान पनि लगाउनु होला। आफ्नो ज्ञानले आफैले निर्णय गर्न सक्ने हुनुपर्छ। बुझ्नु भएन भने त निर्णय गर्न सकिँदैन। त्यसकारणले यतिखेर सबैमा सुन्ने समाधि छ होइन? सबैमा सुन्ने समाधि छ। र मुन्टो भाँच्ने मार्ग भन्नाले मुन्टा पलाउने पहिला बुझ्न पर्यो। जस्तै आँखामा रूप ठोकिन्छ, ठोक्किने त रूप ठोक्किने हो, देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखामा देख्ने मन उत्पत्ति भयो, त्यो त स्वाभाविकै हो। अब त्यसलाई चाहिँ कसैले पनि रोक्न सक्दैन। सब्बे धम्मा अनत्ताति यदा पन्याय पश्यति। सम्पूर्ण धर्म अनात्मा, कसैको अधीनमा छैन। हुनेलाई रोक्न पनि कसैले सक्दैन, बिग्रिनेलाई अडाउन पनि कसैले सक्दैन। हुनेलाई नहो भनेर रोक्न पनि। अहिले यहाँ रूप ठोक्यो आँखामा, देख्ने मन उत्पत्ति हुन्छ। रूप त ठोकिन्छ तर देख्ने मन चाहिँ उत्पत्ति नहो भनेर रोक्न सकिन्छ? कारण जुटेपछि देख्ने मन उत्पत्ति हुन्छ। उत्पत्ति भइसक्दा बिग्रिन्छ। अब जस्तै कि अहिले यहाँ रूप आराममा ठोकियो, देख्ने मन कहाँ उत्पत्ति भयो? अब देख्ने मनलाई रोक्न सक्नुहुन्छ? किन? कारण जुटेको छ, त्यो उत्पत्ति हुने स्वभावै हो। अब त्यो देख्ने मनलाई अडाउनुहोस् त एकैछिन, अघिको देख्ने मन छ, बिग्रिनेलाई एकछिन अडाउन पनि सकिँदैन। धर्म कसैको अधीनमा छ त? अच्छा, देख्ने, सुन्ने, गन्ध जान्ने, रस जान्ने, कायमा दुख्ने, पोल्ने, चिलाउने, भारी हल्का इत्यादि मनमा सोचाइ, यिनी त स्वाभाविकै हो। हो, यो स्वभावलाई कसैले रोकेर त हुन्न। तर यो स्वाभाविक धर्मबाट फेरि थपेर के आउँछ भन्दाखेरि आँखामा रूप ठोक्यो, देख्ने मन उत्पत्ति भयो, त्यहाँसम्म त ठिकै छ।
अनि देखिसक्दाखेरि अनि फेरि यहाँबाट मनन गरौँ, राम्रो कहाँ पुग्यो? टुसो पलायो, के भयो? अनि राम्रो भनेर अब पहिला त देख्ने बित्तिकै राम्रो राम्रो भने हेर्न आनन्द आउँछ कि आउन्न? सुख वेदनाले त्यहाँ अनुभूति गरिरहेको हुन्छ। अनि राम्रोमा अडिन्न, फेरि मन पर्यो, के आयो? राम्रोबाट के आयो? मन त लाम्बा हुन थाल्यो। अब मन परोमा पनि अडिन्न, फेरि तानिन्छ। के हुन्छ? तानियो, उपादान भइसक्यो। के भइसक्यो? उपादान भइसक्यो। उपादान भएर त्यतिमै रोकिने पनि होइन, त्यहाँ पछिबाट कर्म भव। के हुन्छ? कर्म भव, कर्म भव। अब यहाँ कर्म चाहिँ यहाँनिर भन्नु है, बुझ्नुभयो नि? कर्म गरौँ। अब किन भन्दा राम्रो मन पर्यो, तान्यो, तान्योपछि त्यसलाई त अब लिने इच्छा भयो कि भएन? यो मेरो भइदिए हुन्थ्यो, यो महिला मिले हुन्थ्यो इत्यादि, त्यसैबाट कर्म भयो। अनि यही कर्मले गर्दाखेरि यो जन्म समाप्त हुने बित्तिकै, मृत्यु हुने बित्तिकै कर्म भव पचया जाति, अर्को जन्म। यो चाहिँ कर्मबाट जाने बाटो, लहरो तानेर जाने बाटो, बुझ्नुभयो नि? त्यस्तै कानबाट पनि शब्द ठोकिन्छ, स्वर, अनेक प्रकारको स्वर, धुनहरू, राम्रो राम्रोको पछिबाट मन पर्यो, सुनिराखौँ जस्तो तान्यो, अझै सुन्न बल गरियो, कर्म भयो, कर्मले गर्दा फेरि अर्को जन्ममा पुग्छ। त्यस्तै नाकबाट तानिन्छ, जिब्रोबाट तानिन्छ, कायाबाट तानिन्छ, मनबाट तानिन्छ। तानिने द्वार कति द्वार छन्? यति भएपछि थोरैमा धेरै बुझ्नुहुन्छ होइन? एउटा इन्द्रियलाई बताएपछि सबैलाई यही प्रकारले बुझ्नु होला। र आफू तान्नेको त आफूलाई थाहा हुन्छ नि होइन? रूपबाट पनि तान्नेकै हुन्छ, शब्दले पनि, गन्धले पनि तान्नेकै हुन्छ, रसले पनि तान्नेकै हुन्छ, स्पर्शबाट पनि तान्नेकै हुन्छ, मनबाट पनि हो। यो तान्नेको चाहिँ मनटा लाभा भएर आयो। र भगवानको मार्ग चाहिँ मनटा मात्ने, देख्यो भयो त्यतिबाट उता मनटा अब लामो हुन नदिनु, त्यहीँनिर मातिनु। देख्योका पछिबाट मन परोतिर नजानु। भगवानको मार्ग देख्यो भइगयो, देख्यो मात्रै, देखेमै अडिनु, बुझ्नुभयो नि? अहिले अब जस्तै कि यहाँ देख्यो त्यतिमै अडिदिनु अरे, त्यहाँबाट उता कटेर नजानु। त्यहाँबाट उता मन पर्यो भनेपछि ब्रेक लाग्दैन, अब तानिहाल्छ। तानिन्छ कि तानेन? मन पर्यो भने तणहा तानिएको उपादान, उपादान पचया कर्म भव, कर्म भव पचया जाति। यो अर्को जन्ममा जाने बाटो हो, यो कारण हो, अर्को जन्मको कारण। यो चाहिँ मूर्ख जाने बाटो भगवानको देखाइमा। मागन्धीको देखाइमा चाहिँ असली बाटो यही हो। कर्म नगरी कहाँ हुन्छ र? कसको बाटो? कर्म नगरी कहाँ हुन्छ र? कर्म गर्नुपर्छ। आफू जन्मेपछि आफ्नो सन्तान पनि राख्नुपर्छ। कसको बाटो अरे? सन्तान छैन भने त त्यो तर्दैन अझ। त्यसरी त उहाँ भनेनन् होला, त्यो चाहिँ थपुवा है। उहाँ त के गरे, तर उनको भनाइ त्यस्तै त्यस्तै त आयो, आयो कि आएन? र केही कुरा पनि एकछिन मनुष्यमा बाँचुन्जेल आनन्दले बाँच्ने, रमाइलोले बाँच्ने उनको भनाइमा। एकछिन बस्दा अल्छी लाग्यो भने अल्छी मेट्न रमाइलो के छ, गर्नु त्यो अरे। किन भन्दा मनुष्य जन्म मिलेको बेलामा मात्रै यिनी आनन्द पाइन्छ। जस्तै अल्छी लाग्छ भने घरमा टाटा सलाउ 90 कतिपय हाल्नु अरे। मागन्धीको भनाइ चाहिँ त्यतिखेर त कस्ता थिए, अहिलेको हिसाबले चाहिँ त्यही अर्थ आउँछ नि। आनन्दमा बस्नु, कर्म गर्नु, कर्मठ बन्नु, फैलाउनु संसार। त्यसो त बुद्धको मार्ग चाहिँ संसार काट्ने मार्ग, सृष्टि काट्ने मार्ग हुँदाखेरि मलाई मन पर्दैन। आँखैबाट पनि काटिदिन्छन्, कानबाट पनि काट्छन्, नाकबाट काट्छन्, जिब्रोबाट काट्छन्, कायाबाट काट्छन्, मनबाट काट्छन्, सबैतिरबाट काटेपछि चुट्टियो। अब ती व्यक्तिबाट केही पनि आउँदैन। आगाले जल्दा जल्दा गएर रहेको ठुटो जस्तो अब कुनै हाँगा पनि पलाएर आउँदैन। भगवानको मार्ग चाहिँ त्यस्तो खाले अरे, बुझ्नुभयो नि? आगाले खाँदा खाँदै रहेको ठुटो देख्नुभएछ?
अब त्यो ठुटामा के पलाउँछ? र उनको चाहिँ होइन, ठक्क बर्खामा कलिला पत्ताबाट बढ्दै बढ्दै छिप्पेर अब झाङ्गियोस् अरे मागन्धीको मार्ग चाहिँ झानियोस्। अब आफूलाई उमेर अनुसारको सुखभोग पनि गर्दै जाने। उनले सुखभोग मात्रै देखेका छन् नि त, त्यसभित्रको दुःखभोग देख्छन् त? उनले देखेका तृष्णाका आँखाले हेरेका हुन्। भगवानको देखाइ ज्ञानका आँखा, आँखा नै फरक छन्। तमहरूलाई कुन बाटो मनपर्छ, भगवानको बाटो कि मागन्धीहरूको बाटो? अहिले भने जस्तै नै मनपर्छ, अलिकति मधुरो भयो। कोही बेला मागन्धीको पनि मनपर्छ कि पर्दैन? तृष्णा गुरु गरेर हेरेको बेलामा मागन्धीको बाटो मनपर्छ, ज्ञानले गुरु गरेर हेरेको बेलामा धेरै जसो कुनले गुरु गरेको हुन्छ? धेरै जसो कुनले गुरु गरेको हुन्छ? बल्ल सही अर्थ आयो। र भगवानको मार्गमा चाहिँ यति आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यति त छ यहाँ शरीरमा। त्यहाँभन्दा बढ्ता जति पलाउने मनटा लहराहरू झाँगिने चाहिँ यहीँबाट आउँछ। आँखाबाट पनि तानिएर जान्छ, कानबाट पनि तानिएर जान्छ, नाकबाट, जिब्रोबाट, कायबाट, मनबाट, यिनी छ द्वारबाट। किन मन उत्पत्ति हुने यिनी छ द्वारमा उत्पत्ति भएको हुनाले मन उत्पत्ति हुने ठाउँबाट यिनी क्लेशहरू झाँगेर जान्छ। र झाँगिनेलाई झाँगिन नदिने भगवानको मार्ग। कलिलैमै के गरिदिने अरे? मन्टा भाँचिदिने। के गरिदिने? मन्टा भाँचिदिने। जस्तै घरमा काम गर्दाखेरि पनि आँखाले देख्ने काम हो त्यति मात्रै गरोस्, आँखाले आँखाको काम चाहिँ पुरा गरोस्, किन उसको देख्ने काम हो नि त। देखियो भने भयो, देखेपछि मन पर्यो ताने के गर्ने चाहिँ त्यो आँखाको काम हो त, त्यो चाहिँ फाल्टु थप्प आयो अरे, यिनी लहरा थपेर आयो हो, त्यसले चाहिँ आएर जलाउँछ। त्यसो त त्यो जलाउनेलाई कलिलैमा भाँचिदिनु। कसो अरे? छिप्पेकोलाई भाँच्न र कलिलोलाई भाँच्न कुन सजिलो छ? कलिलोलाई। राम्रो कलिलै छ है, भाँच्न सकिन्छ। मन पर्यो अब अप्ठ्यारो भयो, तान्यो आसक्ति भयो भनेपछि त अन्धो भयो। के भयो? अन्धो भयो। नीतिमा भन्छ नि, चाणक्य नीतिमा, नपश्यन्ते जन्मान्धौ कामान्धौ नैव पश्यति मदन मत नपश्यति अर्थी दोष नपश्यति भनेर। यो चाहिँ चाणक्य नीतिमा जन्मान्धौ जन्मे अन्धो, त्यसले देख्दैन, स्वाभाविकै हो अरे, ती त अन्धा नै हुन्। त्यहाँभन्दा अन्धा खोज्ने भने चाहिँ कामान्धौ, काम क्लेशले अन्धो भएको चाहिँ त्यहाँभन्दा अझ अन्धो, माता पिता पनि चिन्दैन अरे, माता पिता पनि। यो चाहिँ नीतिको भनाइ। र माता पिता पनि चिन्न नसक्ने गरी अन्धो चाहिँ काम गुणले हुन्छ अरे। होला होला, त्यही भएर त माता पितालाई त्यागेर जता भावी उतै सजिलै जान सक्छन् कि सक्दैनन्? केले अन्धो बनाएको? यता त अन्धो भने छिप्प्यो नि त। अब छिप्प्यो भनेपछि त्यो अब लहरो भाँच्न सजिलो छ त? कलिलैमा हो भने चाहिँ भाँचिन्छ, कलिलैमा हो भने सजिलै भाँचिन्छ अरे। छिप्प्यो भनेपछि भाँचिँदैन। अब यता चाहिँ झाँगेर जान्छ, झाँगेर जान्छ कि जान्न? माता पिताले कति बल गरेर छुटाउँदा पनि बरु माता पिता चाहिएन, त्यतिसम्म अन्धो हुन्छ कि हुन्न? त्यही भएर भगवान्ले कलिलैमै भाँचिदिइहाल्नु, क्लेश भन्ने कुरा कलिलैमै के गर्नु? भाँचिहाल्नु। भाँचिहाल्नु भन्ने कुरा अहिले जस्तै कि क्लेश भन्ने कुरा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, जति क्लेश यिनी छ द्वारबाट आउँछन्। यिनी ढोका आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वारबाट आउँछन् यिनी क्लेशहरू हो। यिनी क्लेशहरू नआउनको लागि अहिले आँखामा अलिकति टुसो पलायो त के गर्दैन? भाँच्दैन। कानमा कानमै भाँच्दैन, नाकमा नाकमै भाँच्दैन, जिब्रोमा आयो जिब्रोमा भाँच्दैन, कायमा आयो कायमै, मनमा आयो मनमै भाँच्दैन। अब यो भाँच्नको लागि त सतीपठान राम्रो नभइकन हुँदैन। होसियारीमा ज्ञान तेजिलो बनाएर बस्नु पर्यो, होस गरेर ज्ञानले राम्रो तेजिलो ज्ञानले बस्नु पर्यो। आयो उत्पत्ति भयो, अलिकति टुसो पलायो भन्ने बित्तिकै ए क्लेश, उतिखेर ज्ञानले के गर्नु पर्यो?
भाँच्न पर्यो। र यो मार्ग मैले अब आफैले पनि यस्तै आचरण गरेको छु। भगवानले हे मागन्धियो, मैले पनि टुसो पलाएर जान दिन्न, देख्यो देखेकैमै त्यहाँबाट उता म अगाडि बढ्दिनँ, त्यतिमै काटिदिन्छु। सुन्यो सुनेकैमै काटिदिन्छु। देखेको कारणले लोभ दोष मोह ममा आउँदैन, यिनी जराहरू टेक्न मैले दिन्न। सुन्यो सुन्नेको कारणबाट लोभ दोष मोह आउँदैन। अब साधारण व्यक्ति मागन्धियाको बाटोमा सुनेमा चित्त बुझ्यो भने लोभ आउँछ, सुनेमा चित्त बुझेन भने रिस उठ्छ, सुने भित्रबाट ज्ञानले जानेन भने मोह आउँछ। आउँछ कि आउँदैन? अहिले तपाईँ हामीमा सुनेमा चित्त बुझ्यो भने के आउँछ? लोभ। सुनेमा चित्त बुझेन भने दोष आउँछ। आफूलाई अनेक कुरा भनेको, गाली गरेको कानमा आएर ठोकियो भन्ने बित्तिकै चुप लाएर बस्न सक्नुहुन्छ? के हुन्छ? रिस उठ्छ कि रिस उठ्दैन? अनि रिस उठ्यो भन्ने बित्तिकै अब गल्ती हुन्छ कि हुन्न? किन यहाँ खराब आइगयो। तर भगवानमा चाहिँ कानमा जति नै ठोके पनि लोभ पनि आउँदैन, रिस पनि आउँदैन, मोह पनि। उहाँले चाहिँ कलिलैमा भाँचिदिनु हो, त्यो जरो टेकेर पलाउन दिनुहुन्न। नदिएपछि त अब गाली र प्रशंसा, निन्दा र प्रशंसा भगवानमाथि काम लाग्यो त? निन्दाले पनि छुन्न, प्रशंसाले पनि छुन्न। छुन्छ त? छुन्न। नछुँदाखेरि उहाँलाई शान्ति छ, शीतल छ। उहाँलाई अशान्ति बनाउन कसैले पनि सक्छ त? किन भन्दा अशान्ति देखेर हुन्छ, सुनेर हुन्छ, सम्झेर हुन्छ। अशान्ति हुने कुरा देखे पनि देखेमै काटिन्छ, सुने पनि सुनेमै काटिन्छ, सम्झे पनि सम्झेमै काटिन्छ भने अशान्ति हुन पायो? हामीलाई अरूले अशान्ति बनाइदिन सक्छन् कि सक्दैनन्? अरूले अशान्ति बनाइदिन पर्यो भनेदेखि कति बेर लाग्छ? एउटालाई अशान्ति बनाइदिन उत्तिखेर सकिन्छ, मनमा रिस उठाइदिनको लागि पनि कति बेर लाग्छ? हामीलाई अरूले रिस पनि खनाइदिन सक्छन्, अशान्ति पनि बनाइदिन सक्छन्, लोभ पनि बनाइदिन। किन भन्दा सती पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन। सती समाधि प्रज्ञा नहुँदाखेरि यहाँ क्लेश आउनलाई ढोका खुल्ला भइरहेको छ। खुल्ला हुँदाखेरि मन्टा भाँच्न सकिएन, भाँच्न नसक्दाखेरि लहरो झाँगेर गयो, तानिएर गयो। र भगवानको मार्ग आफैले पनि सम्पूर्ण मन्टा भाँचेर आफ्ना शिष्यहरूलाई पनि लहरो तानिने मार्ग अशान्ति मार्ग हो। यो समुदय सत्य कारण हो। यो कारणले दुःख सत्य कार्यमा पुगिन्छ। यो बाटो जान्यो भने दुःख पाइन्छ। यो दुःखमा जाने बाटो हो। यता जाति जरा व्याधि मरण चाहिँ दुःख हो। हो यो समुदय चाहिँ दुःखमा जाने बाटो हो भगवान्ले। त्यसो हुँदा यो बाटो नै नहिँड्नु, यतापट्टि यताको बाटो के गरिदिनु? काटिदिनु भगवान्ले। हो यो बाटो कहाँबाट लागेको हुन्छ भन्दा आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट यो दुःखमा जाने बाटो हुन्छ। यो बाटोले गर्दा दुःख पाइन्छ। बुझ्नुभयो नि? यता जाति दुःख, जरा दुःख, व्याधि, मरण हो यो दुःख यो बाटोबाट जानाले हो। यो बाटो हिँडेर र यिनी क्लेश काट्ने बाटो हिँड्यो भने क्लेश निभेको त निर्वाण। क्लेश निभेको के हो? हो यो निर्वाण त होस पनि तेज हुन पर्यो, ज्ञान पनि ज्ञान पनि तेज हुन पर्यो। होस छ भने होसमा समाधि पनि हुन्छ, वीर्य पनि हुन्छ र ज्ञान पनि तेज हुन पर्यो। र सती सम्पजन्यको बाटोबाट हिँड्यो भने आँखामा ठोकियो, होसले त्यसलाई अगाडि लहरो तानिन नदिकन त्यसैलाई अनित्य देख्यो, कानमा शब्द ठोकिन्छ, बिग्रिन्छ, अनित्यलाई मनन गरौँ। नाकमा गन्ध ठोकिन्छ, बिग्रिन्छ, अनित्यलाई मनन गरौँ। जहाँ जहाँ उत्पत्ति हुन्छ, उत्पत्ति हुने जति सबै अनित्य हो, उसको स्वभाव नै अनित्य हो। धर्मको स्वभाव नै के हो? उपादवय धम्मिनो, संस्कार धर्म जति सबै उत्पत्ति विनाश यसको नियम हो। त्यसो त बन्ने बित्तिकै बिग्रिन्छ। अनिच्च वत संखार उपादवय धम्मिनो उपजित्वा निरुज्झन्ति तेषां उपशमो सुखो।
संखार संस्कार धर्म जति व त निश्चय नै अनित्य अनित्य हो। तम धम्मिनो तम त्यस प्रकारको धर्मको धर्म नियम नै उपादवय बन्ने र बिग्रिने नियम छ। उपजित्वा निरुज्झन्ति उत्पत्ति भएर मात्र विनाश हुने स्वभाव भइएको तेसम त्यो उत्पत्ति पनि विनाश पनि दुईटै निभेको नै सुख सुख निर्वाण हो। उसको नियम नै अनित्य हो। के हो? अनित्य हो। जस्तै अब यहाँ देख्ने उत्पत्ति भयो बिग्रियो, सुन्ने उत्पत्ति भयो बिग्रियो, गन्ध उत्पत्ति हुन्छ बिग्रिन्छ, रस जिब्रामा उत्पत्ति हुन्छ बिग्रिन्छ, कायमा उत्पत्ति हुन्छ बिग्रिन्छ, मनमा उत्पत्ति हुन्छ बिग्रिन्छ, बन्ने बिग्रिने मात्र छ यो धर्म। र बन्ने बिग्रिने नियम मात्र भएकोलाई बन्ने बिग्रिने दुईटैलाई जान्ने काम गरिदियो भनेदेखि उत्पत्ति भयो विनाश भयो, ज्ञानले जानु, उत्पत्ति विनाश ज्ञानले जान्यो। ज्ञानले जान्दिरहेको बेलामा यता मनटा भाँचिरहेको हुन्छ। बुझ्नुभयो नि? देख्ने उत्पत्ति भयो विनाश भयो भनेर ज्ञान विनाशतिर लाग्यो भनेदेखि त्यो बारेमा मनन गर्नेतिर, यता कामगुणलाई मनन गर्नेतिर, चिन्तन गर्नेतिर जान्छ त? मन पऱ्यो कतिखेर आउँछ भन्दा त्यो मननबाट आउँछ। देख्यो, देख्ने बित्तिकै उत्तिखेर मन पऱ्यो भने आएको छैन नि, देखिसकेर राम्रो राम्रो अनि राम्रोका पछिबाट मन पर्यो। यदि देख्ने बित्तिकै देखेको अनित्य ज्ञानले जान्दिने बित्तिकै राम्रो भन्ने समय छ? मन पर्यो भने आउँछ? मन पर्यो आएन भने तानिने आउँछ? काट्यो कि काटेन? मुन्टा भाँच्यो कि भाँचेन? आँखाबाट पनि भाँचिन्छ, कानबाट भाँचिन्छ, नाकबाट, जिब्रोबाट, कायाबाट, मनबाट। जहाँ जहाँ टुसा बोलाउँछ त्यहीँ त्यहीँ के गरिदिने अरे? भाँचिने हो भने यता जान पायो त? अहिले उपासक उपासिकाहरू बुझ्नुभएको छ कि बुझ्नुभएको छैन पनि? अहिले भनेको बुझ्नुभएको छ? यो चाहिँ जरुरत छ है। यो भगवानको मार्गको निचोटै यही हो। यतिलाई प्रष्ट बुझ्न सक्नुभयो र गर्न सक्नुभयो भने निर्वाण मिल्छ। यो चाहिँ विद्वान हिँड्ने बाटो हो, यो चाहिँ विद्वान जाने बाटो, यता चाहिँ मूर्ख जाने बाटो। बुझ्नुभयो नि? यता यो ज्ञानको बाटो चाहिँ विद्वान जाने बाटो, यता क्लेशको बाटो चाहिँ देख्यो, राम्रो लाग्यो, मन पर्यो, तान्यो, आसक्ति भयो, कर्म गर्यो, त्यही कर्मले फेरि अर्को जन्मतिर बग्यो, त्यो चाहिँ के बाटो? मूर्ख जाने बाटो। त्यसो हुँदा असली सुख नै निर्वाण हो। मागन्दी हो, असली सुख नै निर्वाण हो। आरोग्य परम लाभ निब्बान परम सुख अठङ्गिको च मग्गानम खेमम अमतगामिनम। भगवानले त्यो गाथा मागन्दियालाई पनि आउने रहेछ। अनि उनले पनि ठिक भन्नुभयो तपाईँले, मैले पनि जान्दछु भनेर उत्तिखेर त्यो गाथा भनिदिन्छन्। हाम्रो धर्ममा पनि छ, हाम्रो धर्ममा पनि छ। र घाँटी सुक्यो अरे नि त। मागन्दियाले के भन्छन् अरे? हाम्रो धर्ममा पनि छ। ल हेर्नुहोस् है, यिनले कहिलेदेखि त्यो चोरेछन्? चोरेका होइन, सारेर लगेका। कहिलेदेखि लगेका भन्दा कश्यप बुद्ध भगवानको पालादेखिबाट। जब कश्यप बुद्ध भगवान परिनिर्वाण हुनुभयो त्यो गाथा चाहिँ परम्परागत शास्त्रमा राखेका रहेछन्। त्यो एउटो चाहिँ अनि राखेका हुँदाखेरि शब्द चाहिँ त्यो गाथा चाहिँ जानेका, तर त्यसको यथार्थ अर्थ चाहिँ हराइराखेको। भगवानको उपदेश एउटा त रहेको त्यतिखेरसम्म ब्राह्मण परम्परागत शास्त्रमा राखेका रहेछन्, तर त्यसको निचोट अर्थ चाहिँ बुझ्न सकेनन्। किन भन्दा त्यस्तै अर्थका अरू नभएकाले गर्दा। भगवान्ले त्यसमा मागन दियो, आरोग्य परम लाभ निब्बान परम सुखम भन्ने त जान्यौ, त्यसलाई कस्तो बुझ्यौ भन त। भन्दा आरोग्य परमलाई निरोगी हुनु नै उत्तम लाभ हो। यो हेर्नुहोस् म कति मोटो छु अरे भन्दा ती मागन्दिया मोटा रहेछन्। मैले भनेको होइन नि, कसले भनेको? म मोटो छु, कति तगडा छु अरे, म निरोगी छु। त्यसो हो त हो, यो निरोगी नै मेरो लागि उत्तम लाभ हो। यहाँ हेर्नुहोस् त, अझ भुँडी पिट्दै हो यसरी ड्याम ड्याम त्यसो गर्दै भुँडी पनि लागेको रहेछ। त्यतिखेरका डाक्टरले भुँडी लागेकालाई दोष दिने थिएनन् होला नि त, मोटो छु तगडा छु भनेर भुँडी पिट्दै। र जस्तो पनि खान सक्छु, जस्तो पनि लाउन सक्छु, धन सम्पत्ति पनि मसँग तन्ज मन्ज छ र यही हो मेरो निर्वाण अरे। यही निर्वाण सुख नै मेरो लागि सही सुख हो। मागन्धीहरूले निर्वाण उनको लागि निरोगी पनि हुनु, त्यसैमाथि धन सम्पत्ति पनि तन्ज मन्ज छ भने उनलाई के मिल्यो अरे? निर्वाण। र हुन त ब्रह्मजाल सूत्रमा हेर्ने भनेदेखि तिथिहरूको लोक निर्वाणमा त्यसलाई बताएका छन्, लोक निर्वाणमा बताएका छन्। निरोगी हुनु, धनी छ भने त्यो लोक निर्वाण हो भनेर तिथिहरूले बताएका छन्। हुन पनि हिजो आज 2 नम्बरका भगवान खोज्ने भने कसलाई बताउँछन् अरे? कसो अरे? पैसा। सेकेन्ड गड चाहिँ को अरे? र त्यो स्थिति यहाँ पुगेछ। त्यतिखेर चाहिँ तन्ज मन्ज छ भने चाहिँ त्यही हो निर्वाण। भगवानले मागन्दियो, तिमीले भन्न सकेका नै हौ। जस्तै कि कुकुरको दृष्टिले हेर्ने भने, कुकुरको जिन्दगीमा हेर्ने भनेदेखि कुकुरलाई आनन्द, उसलाई ट्याममा खान पायो भने ऊ खुसी छ, उसको लागि त्यही निर्वाण जस्तो सम्झिन्छ। कुकुरले मान्छेले खाएर पचेको आहार फ्याँकेका हुन्छन्, मान्छेलाई गनाउँछ, कुकुरलाई बसाउँछ। मान्छेलाई के हुन्छ? गनाउँछ, कुकुरलाई एउटा थुप्रो पाउने बित्तिकै कुकुरलाई त के के न मिल्यो भनेर खुसी हुँदै जान्छ कि जान्न? अर्को कुकुर खाना आयो भने के गर्छ? खाना दिन्छ त? बाँडीचुडी खाम भन्छ त? अनि त्यो कुकुरले कति मिठो मानेर खाएको छ, मान्छेका दृष्टिले हेरौँ अब त्यसलाई। कुकुरले मिठो मानेर खाएकालाई कुकुरकै दृष्टिले हेर्ने भने अर्को कुकुरले र्याल चलाउँछ, मैले खान पाइनँ, हेर त यसले यसको भाग्य कति राम्रो हो भनेर अर्को कुकुर त्यसमा आचार्य हुन्छ। तर मान्छेको दृष्टिले हेरौँ त आहा कति मिठो गरी खायो भनेर र्याल चलाउँछन्। मान्छेका दृष्टिमा चाहिँ के हो त्यो? घिनलाग्दो। त्यो के हो? अच्छा, मान्छेको आहार फेरि हेरौँ, मान्छेले मिठो बनाएर खानु पर्यो। अब धेरै खर्च गरेर मिठो बनाएर खाम एउटा आहार, मान्छेकै दृष्टिमा त र्याल चलाउने भयो। अब जातकमा आउँछ नि त एउटा, म दूत हुँ कि दूत हुँ, राजाले 84 व्यञ्जनसँग पुरा महँगो बसाउने भोजन लिने बेलामा म दूत हुँ, दूत मलाई बाटो दिनुहोस् भन्दाखेरि त्यतिखेर चाहिँ दूतलाई बाटो दिन पर्थ्यो। दूत भन्ने कुरा एक देशका व्यक्ति आउँछन्, त्यहाँको खबरहरू बुझेर उहाँ पुर्याउँछन् र हिजो आजको पत्रिकार जस्ता हिजो आजका व्यक्तिहरू धेरै ठाउँ जस्ता। अनि दूत भन्दाखेरि त आउन दिन पर्यो। अनि राजाले खाना ठिक्क परेको भोजन ट्याप्पै समातेर त गम कि गम खान थाल्यो एउटा अन्यतर व्यक्तिले। अन्यतर व्यक्ति भने जान्नुहुन्छ नि, अन्यतर व्यक्ति भनेको कुनै जग्गामा पनि ठेस्यारे नभएको, कुनै यादु केही पद नभएको व्यक्ति, एउटा साधारण व्यक्तिले। अनि खान थाल्दै थियो, अनि राजाका दुईपट्टिका अङ्गरक्षकले तरवाल थुती भए, काट्न ठिक पर्दा राजाले रोके, एकछिन ठहराउ, दूत भनेको छ यसको विवरण पहिला बुझिसकेर पछिबाट सजाइदिउँला। अनि दनादन खान थाल्यो। राजाले पनि चुप लाएर हेरिरहेछन्, खायो, त्यो थाल रितायो, अझै अझै खान्छौ अँ भन्दा थप्दै अझै थपै थपै खान दिए पहिला। जब खाइसक्यो, पुरा भयो, पुरा भयो, लु भन तिमी के का दूत हौ, फेरि यो भोजन खोसेर किन खायौ तिमीले? महाराज म अरूको त होइन, म तृष्णाको दूत हुँ। म के को दूत हो अरे? तृष्णा। मेरो यो तृष्णा मेरो लागि राजा भइरहेको छ। यो तृष्णा मेरो लागि के भएको छ? अहिले यो देशलाई तृष्णाले राज गरेको छ। महागाण्डा स्याहारहरूले पनि त्यसैलाई भन्नुभएको नि त। गारो गबा इनेया ना औषधि हो। अहिले म यो देशलाई तृष्णाले राज गरेको छ, मलाई यो तृष्णाले जबरजस्ती हुकुम दियो, मैले यो तृष्णाको हुकुमलाई मैले नाग्न सकिनँ, उल्लङ्घन गर्न सकिनँ, त्यसो भए म तृष्णाको दूत बनेर आएँ। हजुरको भोजन लिनलाई मेरो ज्यानको खतरा छ, तापनि मैले तृष्णाको हुकुमलाई मैले विरोधी गर्न नसकेकोले गर्दाखेरि आज यो भोजन खान पुगेँ। त्यसो हुँदा महाराज जो सजाय दिनु छ मलाई दिनु हो। जब खाइसकेपछि अनि राजाले पनि अब विद्वान थिए, सोचे यो त यो शरीर तृष्णाको दूत भनेपछि मेरो शरीर मैलाई पनि त मिठो मिठो चाहिन्छ, राम्रो राम्रो चाहिन्छ, राम्रो दृश्य देख्न चाहिन्छ, राम्रो शब्द सुन्न चाहिन्छ, राम्रो गन्ध नाकलाई चाहिन्छ, जिब्रालाई मिठो मिठो खान पनि चाहिन्छ, कायालाई राम्रो राम्रो आनन्द हुने स्पर्श पनि चाहिन्छ, मनलाई पनि चाहिन्छ। यो संसार पनि त तृष्णाकै राज छ, यो मन पनि त तृष्णाकै दूत हो। यसले ठिक भन्यो, ठिक भन्यो तिमीले, यो शरीर पनि यसमा पनि तृष्णाले नै राज गरेको छ, तिमीलाई लौ बक्सिस, आइन्दा यस्तो काम चाहिँ नगर्नु, आइन्दा त्यसरी थाल खोसेर अपमानित हिसाबले काम चाहिँ नगर्नु भयो, तिमीलाई आज योपालि क्षमा भयो, सजाय दिन्न भनेर बिदा गरे। भन्न जानेको हुँदाखेरि सजाय पनि पाएन। अहिले यो शरीरमा केले राज गरेको छ? तृष्णाले। र मनुष्यको आहार कति मिठो भने आहार, अब खाइ एकजनाले खाँदैछ र भोकाएको व्यक्तिले हेऱ्यो भने भोकाएको व्यक्तिलाई कस्तो हुन्छ? कति मिठो छ, खाम खाम पनि भएको छ, भोकाएको बेला खाम खाम पनि भएको छ, माग्न पनि अप्ठ्यारो, उसले पुरा झमझम खाँदैछ भने देख्दाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न? मान्छेको आहार मान्छे आचार्य हुन्छ। महाजनको आहार महाजनले तन्ज मन्ज बनाएर खाएको गरिबका दृष्टिमा हेर्दाखेरि उसलाई खाम खाम हुन्छ, आचार्य हुन्छ। तर त्यो मनुष्यको मिठो भन्ने आहार देवताका आँखाले हेर्ने भने घिनलाग्दो हुन्छ, देव आहारका अगाडि घिनलाग्दो हुन्छ अरे। कस्तो हुन्छ? जस्तै कुकुरको आहार मान्छेको आँखामा घिनलाग्दो हुन्छ, मान्छेको आहार देवताको आँखामा किन घिनलाग्दो भएको यति मिठो आहार? उनी अलि माथि गए। हामीलाई कुकुरको आहार किन घिनलाग्दो भएको भन्दा हामी कुकुरभन्दा त बहुत माथिका हौँ नि त। कुकुर धेरै तलको हुँदाखेरि हामीलाई त्योभन्दा उत्तम आहार सकिन्छ हामीले खान। उत्तम आहार हाम्रो लागि छ र कुकुरको आहार घिनाइन्छ। हाम्रो भन्दा अझ उत्तम देव आहार हुँदाखेरि हाम्रो आहार देवता के हुन्छन्? देवताको आहार ब्रह्माजी घिनाउँछन्। देवताको आहार ब्रह्माजी घिनाउँछन्। हे मागन्धीय, तिमीले भन्ने निर्वाण, कामगुणलाई निर्वाण भन्दैछौ तिमीले, तर तिम्रो आनन्द, तिम्रो आहार, तिम्रो निर्वाण भन्ने कुरा विद्वान व्यक्ति घिनाउँछन्। जस्तै कुकुरको आहार मनुष्य घिनाउँछन्, त्यस्तै तिम्रो निर्वाण भन्नेलाई पनि क्लेश नभएका व्यक्ति घिनाउँछन्। तिम्रो जस्तो तन्जमन्ज तिम्रो त के हो र? म राजकुलमा छँदा, सिद्धार्थ कुमार छँदाखेरि म जन्मिँदा सँगै जन्मेका सुनका हन्डी चारवटा हुन्, एक मान्छेभन्दा उच्च छन्। जति सुन निकाले पनि रित्तिने कहिले पनि थिएन, सक्यो भन्ने थिएन। जति निकाले उति भरिसकेको हुन्थ्यो। मेरो पहिला पहिलाको पुण्य पारमीले मिलेको। अनि मेरो लागि तिम्रा जस्ता कामगुण अति राम्रा राम्रा सुन्दरी युवती 40,000 थिए, मेरो लागि सेवामा तयार भएर बसेका। 3 प्रकारका मोहलाई मैले रजाइ गरेर बसेको 29 वर्षको उमेरसम्म 3 प्रकारका मोहलाई रजाइ गरेर बसेको। राजपुत्र भएको कारणले मलाई धेरै कुरा स्वतन्त्रता थियो। राजकुमार भएको कारणले अझै मारदेवले चक्रवर्ती राजा हुन्छौ भन्दै आएर मलाई आएर भन्दै थिए। तर त्यतिखेर त्यो आहार मलाई रुचि थियो भने जब तन्ज मन्ज भएकोलाई त्यागेर जब यो शान्ति आउँदाखेरि त्यो आहार मलाई घिनलाग्दो भयो, त्यो आनन्द, त्यो कामगुण मलाई घिनलाग्दो भयो। जस्तै कि मनुष्यलोकमा एक मनुष्य महाजनका छोरा धन सम्पत्ति पनि तन्ज मन्ज छ, जस्तो खान्छु जस्तो लाउँछु जे गर्छु भने पनि उसलाई पुगिसरी आएको छ। मनुष्यलोकमा मिठो मिठो खाएको छ, राम्रो राम्रो लागेको छ। स्वार्थी मनमौज पनि पैसाले किनेर सम्पूर्ण मनमौज पनि गरेको छ। पैसाले मान्छे नारी जातिलाई पनि सम्पूर्ण किन्न सकेको छ, मनमौज गरेको छ। र उसले मौका पर्दा दान पुण्यहरू पनि गर्यो र उसको ठुलो पुण्यको कारणले देवलोकमा गएर देवता भयो। त्यो मनुष्य देवता हुने बित्तिकै देवलोकमा देव आहार उसलाई मिलेको छ, देवलोकका अप्सराहरू उसलाई तन्ज मन्ज मिलेका छन्। देवलोकमा तन्ज मन्ज सम्पूर्णले परिपूर्ण छ। त्यो व्यक्तिले मनुष्यलोकलाई फर्केर हेर्छ, म पहिला मनुष्यलोकमा हुँदा मेरो सम्पत्ति यो हो, यिनी मेरा पत्नीहरू हुन्। त्यतिखेर त अब यिनी मेरी पत्नी हुन् मात्रै होइन तिनको है, महाजनका छोरा, यिनी मेरा के अरे पत्नीहरू हुन्। ल हेर्नुहोस् है, यो मेरो सम्पूर्ण तन्ज मन्ज सम्पत्ति हो भनेर त्यतिखेरका तिम्रा पत्नीलाई तिम्रो सम्पत्तिलाई देखेर तिमी लोभिन्छौ भन्दाखेरि लोभिन्न। किन लोभिन्नौ भन्दाखेरि त्यहाँभन्दा उत्तम पाएको हुनाले। जस्तै कुकुरकै जिन्दगीमा कुकुरले फोहोर खाँदै गरेको दाखेरि कुकुरहरू लोभिन्थे। जब कुकुरको भव सकेर मनुष्य भए, अब त्यो कुकुरले तन्ज मन्ज खाएको देख्दा त्यो मनुष्य भएको बेला लोभिन्छ त? कुकुर नै छँदाखेरि त लोभिन्छ। त्यस्तै तिमी देवलोक पुगेको अवस्थामा देवलोक पुगेको व्यक्ति मनुष्यलोकको तन्ज मन्ज देखेर त्यसमा तानिने आसक्ति हुने लोभिने हुन्छ भन्दा हुँदैन। कस्ता व्यक्ति लोभिन्छन् भन्दा त्यो माथिको आनन्द नपाएका व्यक्ति तलको आनन्दमा लोभिरहेका हुन्छन्। तिमी पनि मिथ्या दृष्टिमा चुल्लुम्मै डुबेकाले गर्दा माथिको सुखलाई तिमीले देखेका छैनौ, माथिको आनन्दलाई भेटेका छैनौ र तिमी तलकै सुखलाई यही नै निर्वाण हो भनेर तिमी बसिरहेका छौ। मैले त भएको सबै त्यागेर अहिले पाएको यो सुखले हेर्दाखेरि अहिले त्यो काम गुण जस्तै कुकुरको आहार मनुष्य घिनाए जस्तो छ, तिमीले त्यसलाई उत्तम सम्झेर लिइरहेका छौ। कसले अरे? मागन्धीयले। कसले अरे? त्यो ठाउँमा तपाईँ हामी पनि थियौँ भने, अहिलेको हिसाबमा हामी थियौँ भने हामीलाई पनि कुन उपमा आउँथ्यो होला? आफूलाई पनि विचार गरी हेरौँ है, त्यो ठाउँमा हामी थियौँ भने हामीलाई पनि त्यो उपमा आउन सक्थ्यो कि सक्ने थिएन? त्यो मार्गमा छौँ भने त त्यो उपमा भेट्यो, त्यो मार्गमा छैनौँ भने चाहिँ त्यो उपमा हामीलाई चाहिँ होइन भन्न पर्यो। त्यही मार्गमा छौँ भने त त्यो कसलाई हो? हामीलाई नै हो भन्न पर्यो कि परेन? पर्यो। हे मागन्धीय, त्यसो हुँदाखेरि तिमी कस्ता भएका छौ भन्दाखेरि एउटा व्यक्ति कोरको बिमार भएको व्यक्ति, कोरको बिमार भएको व्यक्तिलाई आगो छोड्न सक्दैन, आगो तापिराख्नुपर्छ। सबै कोडीको बिमार जताततै घाउ निस्केको छ, अनि अलिकति चिसो हावा आएर सिर्फ हावा ठोकिँदाखेरि अनि त्यतिखेर त्यो चिलाउन थाल्छ, ती कोरका किराहरू माथि निस्किन्छन्, माथि त्यो चिसोले गर्दा माथि निस्किन्छन् र अनि माथिबाट त्यसलाई टोक्न थाल्छन्, चिलाउँछ। अनि चिलाउँदाखेरि कनाउन पर्यो कि परेन? कनाइसक्नु छैन, कनाउँदा सबै छाला जान्छ। अब कनाउन पनि भयो त, उसलाई नकनाउने भने त अब उसलाई दुःख छ नि त। लुतो भएको व्यक्ति लुतो भएर चिलाएको छ भनेदेखि चिलाएकोमा कनाउन पाए के हुन्छ? आनन्द कति हुन्छ भन्दा कनाउँदा कनाउँदै खुन निस्केको थाहा पाउँदैन। अनि उसले पनि अब त्यो कनाम भने फेरि कोरको बिमार हो, सुके लुतो पनि होइन। कनाम भने मासु नै जान्छ, छाला जान्छ, नकाना भने चिलायो। अनि तिनले के गर्ने रहेछन् त भन्दाखेरि आगो ताप्ने रहेछन्, तातो दिने। तातो दिँदाखेरि यता तातोले लाग्दाखेरि किरा फेरि भित्र गर्छन्, पोलो नि त। अब फेरि भित्र बस्दाखेरि भित्र चानुमा लाएर बस्छन्, लाटिन्छन् तातोले गर्दा। उनलाई झम्म लट्ठ्याएको हुन्छ। अनि किरा लाटिँदाखेरि आफू पनि के भइन्छ? आनन्द सन्च भएको हुन्छ। किरा लाटिँदा आफू पनि के हुन्छ? सन्च हुन्छ, बुझ्नुभयो नि? र जब उसलाई किरा लाटिँदा सन्च, त्यो सन्चमा उसलाई आनन्द छ। आगो पायो भनेपछि उसलाई केही पनि चाहिँदैन। उसको सबभन्दा प्यारो के हो? आगो।
आगो पाएदेखि उसलाई सन्चो हुन्छ। आगो तापो, यता सिकसिक टोक्छ, फेरि आतो ततायो, यता टोक्छ, त्यहाँनिर यसो ततायो, अनि जताततैबाट तातो दिएर त्यसमा सन्चो भएर बस्छ। अनि त्यो व्यक्ति एक दिन राम्रो वैद्याङ्गीसँग भेट भयो। ती वैद्यले भने, ए तिमीलाई यस्तो खाले रोग छ, दबाई मसँग छ, लौ न हजुर मलाई त्यो दबाई दिनुहोस् न। अच्छा यो दबाई लिएर जाऊ र यो दबाई लगेर तिमीले गएर गाईको दुधमा मिलाएर यसरी खानु, यसरी खाऊ, यसरी लगाऊ। उनले सिकाए, तिमीले यसरी खाऊ, यसरी लगाऊ, 15 दिनसम्म गर्यौ भने तिम्रो यो बिमार सन्चो हुन्छ। उनले दबाई दिए। अनि ती वैदाङ्गीले भने जस्तै नै दबाई गर्दाखेरि सन्चो भयो त्यो व्यक्तिलाई। अनि सन्चो भयो, पहिलाको छ लौ लौ मैले यहाँ आगो बालिदिएको छु आऊ भन्ने भने के गर्छ? ए किरा त टोकेका छैनन्, अब आगो चाहियो त? पहिला किराले टोकेको बेलामा चाहिँ आगो नभइकन हुने थिएन। अहिले किरा छैन भने आगो भन्दाखेरि ऊ भाग्छ, नजिक पर्दैन। आगोको नजिक पर्छ त? आगोको नजिक पर्दैन। आगो भन्दाखेरि चाहिएन चाहिएन, किन किराले टोक्न छोडे। हो त्यस्तै जस्तो फेरि अर्को व्यक्ति त्यस्तै कोरको बिमार भएको व्यक्ति आयो। सन्चो भएको व्यक्तिले मलाई पनि पहिला कोरको बिमार थियो, मैले पनि यो बिमार यति वर्षसम्म मैले भोग्न पर्यो, मलाई पनि एक गुरुले मलाई यसरी दबाई सिकाइदिँदाखेरि अहिले मलाई आगो चाहिँदैन, सन्चो भयो, मलाई शीतल छ। त्यसो त दबाई मसँग छ, तिमीले त्यो दबाईको नियमित रूपमा खाने घस्ने गर्छौ भने सन्चो हुन्छ, आऊ भन्दाखेरि कहाँ मलाई दबाई चाहिन्न, मेरो लागि आगो प्यारो छ, बरे दबाई खाने भने आगो त्याग्नुपर्छ, त्यसो हुँदा आगै नै ठिक छ, मलाई दबाई चाहिँदैन भन्छ भने त्यो व्यक्तिलाई तिमीले विद्वान व्यक्ति भन्छौ कि मूर्ख भन्छौ? भगवानले त्यो व्यक्ति विद्वान हो कि मूर्ख हो? अहिले आगो चाहिएको त यहाँ किराले टोकेर पो आगो चाहिएको, किराले नै नटोक्ने भने चाहिन्छ त? अब लुतो भइरहेको व्यक्तिलाई कनाएको आनन्द मनपर्छ कि लुतो सन्चो भएको आनन्द मनपर्छ? कनाएको आनन्द मनपर्छ त? लुतो सन्चो भयो भने त आनन्द भयो कि भएन? कनाउनै परेन। हो त्यस्तै जस्तो कोरको बिमार सन्चो भए त उसलाई आगै चाहिएन, सन्चो उसले तगडा हुन्छ, जे काम गर्न पनि सक्छ। अहिले त्यो बिमारले गर्दाखेरि मान्छे पनि छेउ पर्दैनन्, घिनाउँछन्, सिर्फ उसको छेउमा आगो मात्र छ। र हो त्यस्तै जस्तो हे मागन्धीय, आगो भन्ने कामगुण, आगो भन्ने के हो? कामगुण भन्ने जान्नुहुन्छ नि? कामगुण भन्ने पति पत्नी, छोरा छोरी, नाति नातिना, घर, भिडियो, टिभी, टाटा, सल्लाह, सिवाय काम कारबार, व्यापार, धन सम्पत्ति, त्यो चाहिँ के हो? कामगुण हो। त्यो चाहिँ आगो जस्तो अरे। अनि कोरका किरा भनेको चाहिँ काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाहार, आरिस, यिनी क्लेश चाहिँ किरा। अनि किराले टोके भने भएर त कामगुण चाहियो, चाहियो कि चाहिएन? किराले टोके भनेदेखि कामगुण चाहियो कि चाहिएन? तृष्णाका किरा जागे भनेदेखि कति बज्यो, बत्ती आएको छ कि छैन, चाहियो कि चाहिएन? यतिखेर के को समय हो, यतिखेर के को समय हो भन्ने पनि छ कि छैन? किरा भएका व्यक्तिलाई चाहियो त्यो। अब कोरको रोग भएका व्यक्तिलाई आगो चाहियो, जसलाई कोरको रोग नै छैन उसलाई आगो चाहिँदैन। हो ती कामगुण चाहिँ के हो अरे? आगो। के हो? कामगुण चाहिँ आगो। यिनी क्लेश चाहिँ कोरका किरा। क्लेश चाहिँ के हो? पृथकजन व्यक्ति चाहिँ रोगी व्यक्ति। पृथकजन व्यक्ति चाहिँ के हो? रोगी व्यक्ति। वैद्य भनेको अघिका वैद्याङ्गी डाक्टर चाहिँ भगवान। डाक्टर चाहिँ को हो? भगवान। अब त्यो रोग सन्चो गराउने दबाई पनि छ, दबाईको नियम सिकाउने डाक्टर पनि छन्, दबाई पनि छ, बिमारी छन्, कोरका रोगी छन्, आगो मात्रै चाहिने व्यक्ति छन्। अनि दबाई छँदा छँदै इलाज गर्दैन भने त्यो व्यक्ति सज्जन व्यक्ति कि मूर्ख व्यक्ति? अब चाहिँ हेर्नुहोस् है, फर्किँदैछ। अब आफूपट्टि पनि फर्किन सक्छ कि सक्दैन? तमहरूलाई रोग छ कि छैन?
किराले टोक्छन् कि टोक्दैनन्? टोक्यो भने के चाहिन्छ? कामगुण भनेको अघि भनेका मैले त्यो टिभी भिडियो एउटा उपमा मात्र दिएको नि, सबै नै कामले तानिने चिज जति सबै कामगुण, बुझ्नुभयो नि? काम इच्छाले तानिने जति मन पर्यो भन्ने चिज जति सबै कामगुण। घर कामगुण, साइके के हो? कामगुण। छोराछोरी, पत्नी पति, नाति नातिना, टिभी भिडियो, काम कारबार, सुन चाँदी सोइजो औँठी के हो? हो, त्यसमा तानिएको चाहिँ रोगी व्यक्ति। तानिएको के हो? रोगी व्यक्ति। तपाई हामी कस्ता व्यक्ति? तपाई हामी कस्ता व्यक्ति? दबाई छ कि छैन अरे? इलाज गर्ने कि नगर्ने? आज समय अलिकति धेरै जान्छ, जाओस् ल, बेलुका पकाउन ढिलो भए पनि केही हुन्न होइन। सुरु गरेपछि यसलाई चाहिँ टुङ्ग्याउनै मन लाग्यो। हे मागन्धीय, अब तिमी त्यो आगो छोड्न नसक्ने कोरको बिमार भएको व्यक्तिलाई दबाई दिन्छु, यसरी दबाई खाऊ, यसरी लगाऊ भन्दाखेरि मान्दैन भने त्यो व्यक्तिलाई मूर्ख भन्छौ कि ज्ञानी भन्छौ? त्यो व्यक्ति त मूर्ख नै हो। त्यो व्यक्ति त के हो? अहिले तिमी पनि त्यस्तै मूर्ख भइसक्यौ है। त्यही भएर यो मन्टा भाँच्ने मार्ग तिमी पनि हिँड। अहिले यो मार्ग हिँड्यो भने यिनी क्लेश निप्छन् भगवानले। अहिले आँखाबाट तानिन नदेऊ, शील समाधि प्रज्ञा आचरण गर। भगवानले होइन म त निरोगी हुँ, अझै पनि आफू रोगी भन्दैनन्। म इह भन्दै अझै भुँडी पिट्दै मलाई सबै थोक तन्ज मन्ज छ, यही हो मेरो निर्वाण मान्छन् त? मान्दैनन्। हाम्रो शास्त्रमा यस्तो छ, कर्म गर्नु भन्ने छ, कर्मठे बन्नु भन्ने छ, कर्म नगरी कहाँ हुन्छ र? अझै भगवानलाई शास्त्रले आएर तुलना गर्छन्। भगवानले हे मागन्धीय, एउटा घोडालाई हिउँदमा सबै जङ्गलमा घाँस सुकेको हुँदाखेरि पराल खान दिँदा खान्न, अनि खान खोज्दैन, त्यसलाई पनि झुक्क्याएर हरियो चस्मा आँखामा लगाइदिएर देखाइदिँदाखेरि पराललाई घाँस देख्छ, हरियो घाँस देख्छ। अनि हरियो देख्दाखेरि खान्छ, अँ बल्ल राम्रो खाना पाएँ भनेर त त्यसले हरियो घाँस भनेर खाएको छ, मिठो मानेरै खाएको छ। वास्तवमा मुखमा परेको चाहिँ घाँस हो कि पराल हो? पराल हो। तर त्यो घोडाले चस्माको कारणले गर्दा हरियो देखेको छ, त्यसलाई हरियो घाँस नै सम्झेको छ। घाँस हरियो सम्झेर पराल खाइरहेको छ। घाँस हरियो सम्झेर के भएछ? पराल खाइरहेछ। घाँस भन्ने यो पराल भन्ने यो घाँस हो भन्ने उसले चिन्न सकेको छ, छुट्याउन सकेको छैन। तिमी पनि त्यो चस्मा खोल न, त्यो चस्मा खोल। चस्मा खोल्यौ भने बल्ल मिथ्या दृष्टिको चस्मा ठ्याक्कै खोलेर ज्ञानका आँखाले हेरिहेर त तिमीले सही र विषय छुट्याइहाल्छौ नि। अहिले अब लेखेको छ भन्दैमा तिमी अन्न धुन्न हरियो चस्मा लगाएर नहेर न। कस्तो चस्मा लगाएर? हरियो चस्मा लगाएर। होइन, मैले हरियो चस्मा लगाएको छैन, अझै पनि मान्छन् त? मान्दैनन्। र कोही कोही व्यक्ति धेरैले भन्दै आए, परम्परादेखि भन्दै गएकोमा चाहिँ गल्तीमा पनि सही हो भनेर विश्वास ठुलो छापा गरेको हुन्छ। तर धेरैले भनुन् या थोरैले भनुन्, सत्य त सत्य नै हो। सत्यलाई कसैले पनि झुटा बनाएर त हुँदैन। तर झुटालाई गएर यही नै सत्य हो भन्दै गए भन्ने व्यक्ति धेरै भयो भनेदेखि राम्रै व्यक्ति पनि झुक्किन पुग्छन्। एक ब्राह्मण घरमा बाख्रो डोराएर लिएर आएका, गाउँबाट गएर बाख्रो किनेर ल्याए जङ्गलको बाटो। 6 जना मदिरावाला, हिजो आजको भनाइले भन्ने भने कस्ता अरे जडिया, के हो जडिया, 6 जना किने 6 बोतल। अब बोतल भएपछि के चाहिन्छ अरे? त्यसको लागि के चाहिन्छ? चाहिन्छ कि चाहिन्न अरे? आवाज पनि उपासिकाबाट मात्रै आउँछ, उपासकको पनि आओस् न। कि उपासिकाहरूले पनि मेसो पाइसक्नुभएको छ र?
अनि बच्चालाई चाहियो कि चाहिएन? किन्ने पैसा पनि छैनन्। अब के गर्ने, कहाँ गयो जाने, अब कहाँ गएर चाहिँ ल्याउने सल्लाह गरे। एउटाले भन्यो, आज यहाँ पल्लो गाउँका ब्राह्मण यतापट्टि पहाडतिर बाख्रो किन्न गएका छन्, त्यो बाख्रो हामीले ती ब्राह्मणसँग मागेर खाऊँ न, ती लोभी ब्राह्मणले दिन्छन् क्या, दिनी बनाउन पर्छ नि त, कसरी बनाउने सल्लाह गरे। त्यो बाख्रोलाई कुत्ता बनाइदिउँ न त, हामीले सबै मिलेर ब्राह्मणलाई झुक्क्याइदिउँ। सल्लाह मिल्यो। अनि एकजना गयो पर, यहाँबाट अब एक फर्लाङ जतिमा गयो एकजना, एक फर्लाङ जतिमा, एक अर्को अर्को फर्लाङ जतिमा, छजना छ ठाउँमा बसे। अनि त्यो पहिल्यै भेट्नेले चाहिँ, ओहो ब्राह्मणजी गुरुदेव, यो कुकुर तपाईँले कहाँबाट डोराएर ल्याउनु भयो? यसो हेर्छन् ब्राह्मणले, कहाँको कुकुर हो यो, बाख्रो हो। ओहो ब्राह्मणजी, कुकुर त बहुत सधैँ कुकुर ल्याउनु भएछ, कहाँबाट ल्याउनु भयो? बाख्रो हो यो। होइन, तपाईँले के खाएर आउनुभयो गुरुदेव? कुकुरलाई बाख्रो बनाउनु भएछ त तपाईँले, यो त कुकुर हो। तैँले कुकुर भन्दैमा मेरो बाख्रो कुकुर हुँदैन। गयो अगाडि, ए तपाईँ त झुक्किनु भएछ नि भनौँ, छोडिदियो त्यसले, उताबाट घुमेर गयो अब। अनि पर पुग्दा फेरि अर्काले, ओहो गुरुदेव, यो कुकुर कहाँबाट ल्याउनु भयो तपाईँले? ब्राह्मणले पो कुकुर डराउँदै ल्याउनु भएछ भन्दा हाँस्दै त, ब्राह्मणले कुकुर डराएर ल्याउने भनेर। अनि त्यहाँ अरे अघिकाले पनि कुकुर भन्थ्यो, यसले पनि कुकुर भन्छ, अनि यिनीहरू के भन्छन्, म पो झुक्के कि शङ्का भयो अब है, दुईजना भयो भन्दाखेरि। अनि फेरि राम्रो हेर्छ अझै, शङ्का नभए त फर्केर हेर्ने काम छ त, शङ्का भयो राम्रो हेर्छ, होइन यो बाख्रै हो, होइन यो बाख्रो हो, तिमीहरूले किन कुकुर भनेका? अघि नै पनि एउटाले कुकुर भन्दै थियो, अहिले तिमीले पनि कुकुर भन्दैछौ, यो कुकुर हो नि गुरुदेव, तपाईँ कस्तो फसिनु भएछ? तपाईँलाई आज के खाएर आउनु, हलुवा खाएर आउनुभयो होला, त्यो चाहिँ मेरो थप्पा है, त्यहाँ त हलुवा त भनेनन् होला। अनि त्यहाँबाट तैँले कुकुर भन्दैमा मेरो बाख्रो कुकुर हुन्न लिएर गए। 3 नम्बरकाले पनि, गुरुदेव यो कुकुर कहाँदेखिबाट ल्याउनु भयो, फेरि ब्राह्मणले कस्तो कुकुर डराउनु भएको छ? उनलाई चित्त दुख्न थाल्यो है, मैले किनेको बाख्रो हो, यो बाटामा आउँदा मेरो बाख्रो कसरी कुकुर भइदियो? तिनजनाका आँखा झुक्के कि मेरा झुक्के, आपतमा परे। अब फेरि राम्रो हेर्छन्, बाख्रै हो। अनि फेरि के खानुभयो भन्छन्, साँच्चै मैले खानेकुरामा केही हाल्दै कि के भयो कि, हेर्छन् हेर्छन् हेर्छन्, होइन बाख्रै हो, लिएर गयो। 4 नम्बरमा पनि कुकुर, 5 नम्बरमा पुग्दाखेरि त ती ब्राह्मणलाई खपी सक्नु भएन। अब गाउँमा पुग्ने भने मलाई भ्याउँछन्, कुकुर लिएर आयो भनेर, ब्राह्मणले कुकुर डरायो भनेर भनेपछि त मेरो त बहुत ठुलो बदनाम हुने भयो भनेर, नानी कसैलाई नभन है, मैले यहीँ छोडिदिन्छु, ब्राह्मणले कुकुर डराएर ल्यायो भनेर कसैलाई नभन है भनेर बाख्रो छोडिदिएर भागे तिनी। भागेपछि 6 जना मदिरावालालाई मिल्यो कि मिलेन? र गल्तीलाई पनि धेरैले भन्दै गए, धेरै समय भन्दै गयो भने गल्तीमा पनि झुक्किएर यही नै सही हो कि भन्नेमा पुग्छन्। बुझ्नुभयो नि? उसले पनि भन्यो गल्तीलाई, गल्ती त गल्ती हो, तर गल्ती भन्दैन, उसले सही हो भनेको छ। अर्काले पनि सही हो, अर्काले पनि सही हो। अनि सही जानेको व्यक्तिलाई पनि शङ्का हुन थाल्यो, अल्मलिन थाल्यो। अल्मलिँदा अल्मलिँदै अनि उनीहरूकै भाउतामा लाग्न पर्यो कि परेन? मागन्दिय, तिमी पनि त्यस्तै भाउतामा लागेका छौ। बुझ्नुभयो नि? मागन्दिय पनि कस्तो अरे? उसले यो सही हो, अर्काले पनि सही हो, अर्काले पनि सही हो भन्दा भन्दै तिमी त्यस्तो भाउतामा लागिरहेका छौ। त्यसो हो त बाख्रो कहिले कुकुर हुँदैन नि, बाख्रो कुकुर हुन्छ त? तिमी पनि अर्काको भनाइमा फसिरहेका छौ। जस्तै कि एउटा जन्मै अन्धो व्यक्ति, जन्मै आँखा देख्दैन जुन व्यक्तिले, त्यो व्यक्तिलाई उमेर भयो, बिचरा अन्धो हो, अब कसैले पनि छोरी चेली दिन्नन्, दिन्छन् त? अनि जन्मै अन्धो छ, उसले सेतो रातो हरियो कालो भने कस्तो हुन्छ भने देखे छैन। अनि त्यो व्यक्तिलाई फोहोरमा डुबाएका लुगाहरू सुकाएर लगाइदिए।
खै अब तिम्रो बिहा गरिदिने हो, अलिकति चट्ट बनेर हिँड्नुपर्छ, अलिकति राम्रो बनेर हिँड्नुपर्छ, खै यहाँ आऊ त मैले लुगा फेराइदिन्छु भनेर लगाइदिए सबै फोहोरका लुगा। अनि लगाएर उसले भन्यो, ओहो तिमी त बल्ल बेहुला जस्ता भयो नि, अब त तिमीलाई त जसले पनि छोडिदिन्छु, बहुत राम्रा भयो भन्दाखेरि बिचरा आँखा नदेख्ने फुरुक्क पर्छ। के हुन्छ? अनि त्यहाँबाट फुर्केको हुँदाखेरि फुर्केको व्यक्ति घरमै बस्न सक्छ त? केटाकेटी चाडपर्व आयो भनेर राम्रा लुगा लगाइदिएर फाना पनि कहीँ कहीँ बद्ने लगाइदिने भने घरमा बस्छन् कि घुम्न हिँड्छन्? के गर्न पर्यो? चहारे गर्न पर्यो नि त, मेरा यस्ता छन् भनेर। बिचरा ऊ पनि त्यस्तै गरी हिँड्न थाल्यो। अर्काले पनि अब यतापट्टि यसरी जिस्किँदैछन् भने थाहा पाएर, ओहो कति राम्रा लुगा नि, साटौँ न तिम्रा र मेरा, नाइ साट्दिन भन्छ। किन ऊ आँखा देख्दैन, त्यसलाई नै सही हो भन्ने छ नि त। अनि अर्काले पनि कति राम्रा नि भन्दै गए, धेरैले राम्रा भन्दैखेरि उसलाई छापा गड्यो अब। अनि साँच्चै विद्वान व्यक्तिसँग पुग्दाखेरि त ओहो बाबु तिमीलाई त यस्ता फोहोरका लुगा कसले होला, बिचरा आँखा नदेख्नेलाई यस्तो बनाइदिएका, आऊ आऊ नानी तिमीलाई म दिन्छु, आऊ लुगा फेर्नु। ए मेरा राम्रा लुगा लानलाई दिन्न। हेर्नुहोस् है, मान्छ त, मैले लिन्न तिम्रो, खोलेर फ्याँकिदेऊ, राम्रा लुगा म दिन्छु त्यो फ्याँकिदेऊ, मैले फ्याँके पार टिपौँला भनेर होला नि, दिन्न, चाहिएन तपाईँका लुगा। अब राम्रा लुगा दिन्छु भन्दाखेरि बिचरा आँखा त छैनन्, आँखा नदेख्दाखेरि राम्रा नराम्रा जान्दछ त? राम्रा दिन्छु भन्दा लिन्छ होला? किन उसले मैले लगाएकै मेरै राम्रो हो भनेको छ, मेरै राम्रो हो भनेको छ। मेरै राम्रो भन्ने छापा गरेको व्यक्तिलाई साँच्चै राम्रो दिँदाखेरि लिँदैन। अच्छा, ती व्यक्तिलाई लिने बनाउनको लागि, लिन सक्नको लागि के चाहिन्छ भन्दा आँखा चाहिन्छ। यदि दुइटै आँखा देख्ने बनाइदिने हो भने, दुइटै आँखा दिने हो भने, आँखा भयो भनेदेखि यिनी लुगा खोलेर फ्याँक भन्न पर्ला कसैले? पर्दैन। मागन्दी हो, तिमी पनि जन्मै अन्धा जस्ता छौ ज्ञानका। त्यसो हुँदा हाम्रो नै ठिक छ, मेरो नै सही हो हाम्रो शास्त्रमा भनेर तिमी त्यो आँखा नदेखिने अन्धाले आफ्ना लुगाको फुटानी गरे जस्तो भइरहेको छ। अहिले मैले जति भने पनि तिमीलाई लाग्दैन, किन तिम्रो आँखा छैनन्। जुन दिन तिम्रो आँखा हुन्छन् त्यो दिन आफै फ्याँक्छौ। त्यसो हुँदा आँखाको इलाज गर। बल्ल त्यो उपमा सोच्दै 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 जाँदाखेरि हाम्रो गल्ती त छ हो कि, त्यो आँखा कहाँ पाइन्छ? बल्ल आँखा कहाँ पाइन्छ? अमोलाई चाहिन्छ कि चाहिन्न? आँखा कहाँ पाइन्छ? आँखा त यत्तिकै त पाइँदैन। आँखा मिल्नको लागि के गर्नुपर्छ भन्दा नम्बर 1 सत्पुरुष संसेव तुरगाउँ सिकायामे, पण्डितको विद्वानको सङ्गत हुनुपर्छ अरे। नम्बर 2 मा सद्धर्म सवनो अरे, सत्य धर्म सुन्नुपर्छ। नम्बर 2 मा के हो? नम्बर 3 मा धम्मानु धम्म पटिपत्तिया, तिनलाई चाहिँ तिनटा बताउनु भएको छ। तुरसिका म्याटयाना ल्यज्वा चे मेफो क्वे याले एकान्दा भनेर मगोक स्याहारले त्यसरी अलङ्कार पनि बनाउनु भएको छ। र तुरगाउँ सिकायामे नम्बर 1 सज्जनको सङ्गत गर्नुपर्छ। 2 मा सत्य धर्म सुन्नुपर्छ। सत्य धर्म भन्दाखेरि यो चार आर्य सत्य विपश्यनाको बारेमा सुन्नुपर्छ नि, कथा सुनेर त हुँदैन। अनि सत्य धर्म सुनेर धम्मानुपटिपत्ति पनि हुनुपर्छ, सही आचरण पनि हुनुपर्छ। र विपश्यना भन्नेमा आँखा चिम्लिँदैमा विपश्यना हुँदैन। सही मध्यम अनुसारको धम्मसँग फिटखाने धम्मानु धम्म पटिपत्तिया, धम्म अनुधम्म पटिपत्ति, बुझ्नुभयो नि? धम्म अनुधम्मलाई धम्मानुधम्म, धम्म अनुधम्म, धर्मलाई धर्म मुताबिक यता अष्टाङ्गिक मार्ग धर्मले पटिपत्तिया आचरण पनि सही भयो भने तिम्रा आँखा खुल्छन्। त्यहाँदेखिबाट भगवानको सङ्गत पाए, धर्म सुन्न पनि थाले, सही मनस्कार गरेर आचरण गर्दा गर्दै गर्दा गर्दै तिनी मागन्धीय अरहन्त हुन्छन्।
माघ अन्ध्या के हुन्छन्?